हेलो हेलो साथीहरू, नमस्ते। अनि कस्तो छ त हजुरहरूको हालखबर? अहिले चाहिँ भने म एउटा एकदम ब्युटिफुल ब्युटिफुल ठाउँमा आइपुगिसकेको छु। अनि you can guess this place कुन ठाउँ हो भनेर। यदि हजुर आइसक्नु भएको छ भने पक्कै पनि यहाँहरूले आफ्नो गेस मिलाइसक्नु भएको छ। यदि आउनु भएको छैन भने let me tell you that this place is none other than यो चाहिँ यसलाई के भन्छ भन्दाखेरि गोदावरीको पार्क। अनि which is absolutely एकदमै स्टनिङ भ्यू। यतिखेर चाहिँ एकदमै राम्रो देखिया छ। यो पानी परेर होला मेबी, सबैतिर एकदमै हरियाली एकदम सफा देखिया छ। अनि अघि केही बेर अगाडिको उता जुन गोदावरी कुण्डतिरको छ त्यो दृश्यहरू छ, त्यो त मैले अपलोड गरिसकेको छु। अनि अहिले भने चाहिँ म यता त्यो पार्कतिर घुम्न आइरहेको छु। अनि which is very beautiful, एकदम I pleasing भ्यूहरू देखिरहेको छु। अनि म चाहिँ एकदम एक्साइटमेन्टको कारणले होइन अब यहाँनिर अब यो भिडियो बनाउँदैछु। अनि आज पानी परेछ भने पनि मान्छेहरू चाहिँ एकदमै मजाले यहाँनिर राम्रो बाक्लै उपस्थिति देख्न सकिन्छ, हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ओके, ल हेर्नुहोस् त, यस्तो राम्रो देखिया छ कि होइन। आउनु भएको छ कि छैन मेन्सन गर्नु होला। यदि आउनु भएको रहेछ भनेदेखि त गजबै छ नि होइन, आफ्नो एक्सपिरियन्स सेयर गर्नु होला। मेरो चाहिँ यो धेरै वर्षपछिको अनुभव हो यो। अलमोस्ट I think यो मोर देन 20 इयर्सभन्दा अगाडिको एक्सपिरियन्स होला, अलिकति सानो सानै हुँदाखेरि त्यो बेलाको। अनि त्यसपछि लाएर आजै आएको हो। अनि एकदमै धेरै कुराहरू परिवर्तन पाएँ आउँदाखेरि बाटोमादेखि लिएर। अनि यो ठाउँभित्र पनि मैले त्यो बेलाको मेमोरीमा भएको इमेज र अहिलेको इमेज क्वाइट अब फरक पाइरहेको छु होइन। एउटा बाल मस्तिष्कबाट देखिने कुरा र अहिले अलिकति मेच्योर्ड भएर देखिरहेको कुराहरू एकदम फरक छ। अनि यस्तो खालको कुराहरू मैले पहिला अलिकति नेचरसँग त्यति मैले अनुभव गरेँ जस्तो लागेन पहिलाको समयमा चाहिँ। अहिले चाहिँ भने राम्रो देखिएको छ। यतापट्टि अहिले यो खालको पनि देखेँ मैले। यतिखेर पानी चाहिँ भने अलिकति यो पानी परेर होला धमिलो धमिलो पानी देखिएको छ। एउटा सानो काठको ब्रिजबाट पानी यता कुलो लागिरहेको छ। पानी त्यस्तो धेरै ठुलो ऊ चाहिँ होइन, तर यहाँ फिजिएर यसको साउन्ड चाहिँ एकदमै ठुलै खरेकै आवाज आइरहेछ। देख्न सक्नुहुन्छ माथि मान्छे मजाले खेलिरहेछ होइन पानी चाहिँ। अनि यसरी फिन्जिँदाखेरि एकदम राम्रो देखिएको छ। अनि पानी चाहिँ यहाँ ठुलो यसरी सानो यसरी बगेर गएको छ। यत्रो पानी छ होइन, तर यहाँ चाहिँ यसरी बगेर गइरहेछ। अनि घुम्नलाई चाहिँ यता उता उता पनि जान सकिन्छ क्या। कस्तो राम्रो राम्रो एकदमै राम्रो भ्यू लागिरहेछ है मलाई चाहिँ साँच्चै भनेको। मान्छेको उपस्थिति राम्रै छ आज, एकदमै राम्रो छ। हामी यतापट्टि सायद अब हामी यतापट्टि पस्छौँ होला अथवा यतापट्टि जान्छौँ होला। हामी अब कता हो? ल अब हामी यतापट्टि जाँदैछौँ। यो चाहिँ रहेको छ राष्ट्रिय वनस्पति उद्यान, National Botanical Garden, establish in 2019मा बनेको रहेछ यो चाहिँ होइन। इङ्ग्लिस डेट भन्दा चाहिँ 1962 एडीमा बनेको रहेछ यो ठाउँ। अब हामी यहाँ प्रवेश गर्दैछौँ। टिकट मेरो यहाँ अघि दिइसक्नु भएको छ है, हामी ग्रुपमा हो। आहा वाउ, साँच्चै यार दामी हो त। नानु यो समातेको छु। आहा ल, ओ हो हो हो, के हो यस्तो यार, यस्तो ब्युटिफुल गार्डन रहेछ यो। म चाहिँ धेरै पछि आएको, दामी लाग्यो यार साँच्चै यार। ओहो, सानो बेलामा आएको यार, अहिले त ल दामी भ्यू रहेछ त यार। त्यो पानी परेर वेदर क्लियर भयो हो कि होइन। आहा, एभ्रिवेयर कस्तो पर्फेक्ट भ्यू देखियो क्या। साँच्चै यार, म त मनमोहित भएँ। ल हेर्नुहोस् त, वा हजुरहरूले पनि हेर्न सक्नुहुन्छ होइन, यो मेरो आँखाबाट यो भ्यू हेर्न सक्नुहुन्छ, ट्राई गर्न सक्नुहुन्छ। वरिपरि हरियाली पहाडहरू अनि यतापट्टि यस्तै खालको हरियाली, यो गार्डनहरू अझ माथि माथि छ। साँच्चै यार यस्तो राम्रो लाग्यो यार। पुरा भिडियो हेर्न ट्राई गर्नु होला एकदम। अझै पनि म भित्रभित्र कुना कुनातिर अझ पनि एक्सप्लोर गर्छु कस्तो छ भनेर। तर साँच्चै यार जहाँ गएँ त्यही राम्रो के। हेर्नुहोस् त यो भर्याङ, अब म यता चढौँ कि यता जाउँ भइरहेछ होइन। ल आज यतैबाट चढिदिउँ त कस्तो हुँदो रहेछ। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, ल साँच्चै यार कस्तो मजा आइरहेको छ।
दादा चप्पल किन्ने भन्नु भयो।
अब अझै अगाडि बढिरहेको छु म यहाँ होइन। के कस्तो खालको छ त माथि गएर त्यो पनि हेरौँ। यहाँ चाहिँ यो चाहिँ नर्सरी जस्तै टाइपको एउटा बिल्डिङ रहेछ, मतलब घर रहेछ होइन। हामी भित्र पस्न चाहिँ नपाउने रहेछौँ। अनि यहाँबाट हेर्दाखेरि चाहिँ इन्डोर प्लान्टहरू गजब गजबको रहेछ। ओहो राम्रो, साह्रै राम्रो।
त्यहाँ जान पाउँछ।
यता चाहिँ पस्न पाउने रहेछ। ल कस्तो राम्रो प्लान्टहरू है।
कति धेरै चिप्लिने। यता त चिठी पनि लेख्या छ।